हेलो साथीहरू नमस्कार, it's me विद्या राईको तर्फबाट तपाईँहरू सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। अनि म चाहिँ आज यो छथर सुदाप तेह्रथुमबाट हो। अनि यो म चाहिँ अहिले ठ्याक्कै जोडी सल्लाह गएर फर्किँदै गरेको हो। जोडी सल्लाह चाहिँ आज मेरो 6 नम्बर वडा, सुदापको 6 नम्बर वडामा चाहिँ मेरो घरधुरी सर्वेक्षण थियो। अनि पूर्ण खोप सुनिश्चित गर्नको लागि चाहिँ मतलब पूर्ण खोप घोषणा गर्नको लागि चाहिँ हामीले घरधुरी सर्वेक्षण गर्नुपर्छ। बच्चाहरूको 5 वर्ष मुनिको बच्चाहरूले पूर्ण खोप लगाएका छन् या छैनन्, सबै बच्चाहरूले होइन खोप पुरा गर्नुपर्छ 15 महिनाभित्रमा। तर अब त्यही पनि कहिलेकाहीँ केही समस्याहरू आएर बच्चाको समस्या अथवा कतै केही भएर खोपहरू छुट्न सक्छन्। अनि त्यो खोपहरू छुट्न सक्छ या सकेको खोपहरू छुटेको छ भने चाहिँ हामीले घर छुटेको छ या छैन भनेर हामीले बच्चाहरूको घरमै गएर हामीले घरधुरी सर्वेक्षण गर्ने गरेका छौँ। वर्षमा एकचोटि हुन्छ। अनि म चाहिँ त्यही कामको लागि गएको थिएँ। अस्ति नै चाहिँ ठ्याक्कै 4 नम्बर वडामा थियो। अनि आज चाहिँ मेरो 6 नम्बर वडामा दुईजना एकजना कर्मचारी बराबर दुई दुईवटा वडा परेको थियो। अनि आज चाहिँ मेरो 6 नम्बर वडा थियो। अनि 6 नम्बर वडाबाट फर्किँदै गर्दा यसो होइन हिँड्न बाटोमा झ्याउ लाग्छ नि त, हिँड्दै गर्दाखेरि यसो भिडियो बनाउन त भनेर मैले चाहिँ नयाँ भिडियो बनाएर तपाईँहरू समक्ष आइसकेको छु। हेर्दै गर्नुहोला मेरो नयाँ भिडियोमा होइन। कृपया नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel अनि लाइक सेयर कमेन्ट गर्नुहोला। मन परेन भने डिसलाइक गरिदिनु होला। हस्, अब फर्किँदै गर्दाखेरि मैले चाहिँ धेरै अब त्यस्तो के भन्नु, अब बाटोको भिडियो अब यता चाहिँ यस्तो गल्लीको बाटो हिँडिरहेको छु। अनि यता चाहिँ धेरै अम्लिसो हुन्छ क्या, अम्लिसो चाहिँ कति धेरै, अनि अलैँची हुन्छ जङ्गलतिर चाहिँ। यता चाहिँ कति धेरै अम्लिसोहरू अनि तोरी हुन्छ। अनि यहाँ आलु, विशेष आलु, मटर कुसा अनि बन्दकोपी हुन्छ। फुलकोपी चाहिँ त्यति थाहा छैन, त्यति धेरै खेती गर्नुहुन्न होला सायद। अनि म चाहिँ अनि यहाँ चाहिँ एउटा हाम्रो सुदापबाट चाहिँ एउटा बस लाग्छ। अनि बस हिँड्ने बाटो चाहिँ यस्तो छ है। यही बाटो हिँड्छौँ भन्दाखेरि यही बाटो हो त होइन, यो त के अरे गल्लीभित्रको बाटो रहेछ, बस हिँड्ने बाटो अर्को छ है। म नै कन्फ्युज भएँ। अनि तपाईँहरूकोतिर कतिको जाडो छ? हाम्रोतिर चाहिँ म चाहिँ आज हिँडेर पनि होला त्यस्तो जाडो महसुस भएको छैन होइन। गर्मी भएको थियो अघि नै, बिहानै 8 बजे हिँड्दाखेरि घाम पनि लागिसकेको थियो। अनि गर्मी गर्मी भयो, उकालो अलिक घरिघरि उकालो घरिघरि तेर्सो बाटो हिँड्दाखेरि मलाई चाहिँ गर्मी भएको थियो। अनि घाम चाहिँ टन्न आज पुस ठ्याक्कै 17 गतेको दिन पनि त्यस्तो जाडो महसुस भएको छैन है साथीहरू। अनि तपाईँहरूकोतिर चाहिँ तराईतिर चाहिँ हुस्सु लागेको होला होइन, गर्मी होला, तर हाम्रोतिर चाहिँ घाम लागेको छ। अस्ति अस्ति तराईतिर न्यानो न्यानो थियो, अहिले चाहिँ तराईतिर हुस्सु लागेर जाडो होला, घाम पनि खासै देख्न पाइँदैन होला। अनि यता चाहिँ घाम लागिरहेको छ। तपाईँहरूकोतिर चाहिँ के छ कस्तो छ भनिदिनु होला कमेन्टमा है साथीहरू। म त अब भर्खरै सानो के भन्छ युट्युब फ्यामिली परेँ, तपाईँहरूले साथ दिनुभयो भने चाहिँ यसो हल्का अब भर्खर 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 सिक्दैछु, मलाई त त्यस्तो राम्रो पनि आउँदैन। तपाईँहरूले कृपया मलाई सिकाइदिनु होला कसरी कसरी भिडियो बनाउने भनेर, मलाई त आउँदैन पनि। हेर्न सक्नुहुन्छ यहाँ कस्तो राम्रो आलु सफ्रेको है, यता लेखो नि त आलु चाहिँ कस्तो मजाले फल्छ क्या आलु। अनि पछितिर हामीलाई फेरिमा आलु दिनुहुन्छ नि, कति धेरै फल्छ नि त। हिँड्दै गर्दा यसो बोल्दै हिँड्नका लागि चाहिँ भिडियो बनाउनु पछि चाहिँ मेमोरी हुन्छ पक्कै पनि। यही भिडियोहरू पछि हेर्दा चाहिँ खुब आनन्द लाग्छ होला, मलाई लाग्छ। अहिले जस्तो जेसुकै भए पनि अहिले त सामान्य सिम्पल लाग्छ नि त, भोलि पर्सि यही भिडियो चाहिँ, यही मेरो भिडियो चाहिँ पछि बुढेसकालमा हेर्न पाउँछु होला नि त। पक्कै पनि 60-70 वर्ष त बाँच्छु होला, मलाई लाग्छ 60-70 वर्ष त बाँच्छु। अनि त्यो बेलामा मेरो यो भिडियोहरू हेर्दाखेरि म यस्तो उमेरमा नक्कली पनि थिएँ, म यसरी पनि बोल्दै हिँडेको रहेछु, वाउ यस्तो ठाउँहरू भनेर कति धेरै मेमोरेबल हुन्छ होला सायद। त्यहीको लागि पनि अहिले त्यस्तो धेरै अब स्पेसल रूपमा भिडियोहरू बनाउन नसके पनि अहिले चाहिँ भिडियो बनाइराखेदा चाहिँ बुढेसकालको सम्झना होस्, सम्झना रहोस् भनेर यो भिडियो बनाउँदैछु। आफैलाई आफैलाई नक्कली भनिराखेको छु, तपाईँहरूले त झन् कस्तो नक्कली देख्नुहुन्छ होला, मलाई थाहा छैन। फाइनली हाम्रो के अरे बस हिँड्ने बाटो आइसकेको छु है। यो बाटो चाहिँ माथि शुक्रबारीबाट ठ्याक्कै घुमाउरो बाटो छ क्या। अनि यो बाटो, अनि अर्को बाटो छ परसम्म चाहिँ पिच रोड छ। अनि त्यसपछि यता चाहिँ करिब 1 किलोमिटर जति चाहिँ कच्ची रोड आउनुपर्छ। त्यो चाहिँ एकदमै सर्टकट बाटो हो फेरि। अनि आजभोलि त मैले यो यताको बाटोबाट बस हिँडेको पनि देखेको छुइनँ। अनि अर्को बाटो पनि छ, तिनवटा बाटो छ, यो मेन हो। अनि पछि असार साउनमा त बाटो यहाँ कस्तो नराम्रो हुन्छ नि त, अनि बिचको बाटोहरू चाहिँ, अनि त्यो बेलामा चाहिँ यही बाटो चाहिँ बस हिँड्छ। अनि अर्को आजभोलि चाहिँ त्योभन्दा अझै तल स्कुल वडा जाने एउटा बाटो छ, त्यहाँबाट जाँदै होला सायद। त्यही भएर मैले यताबाट गाडी हिँडेको देखेको छैन। अनि त्यही हो साथीहरू, के भयो नयाँ विशेष तपाईँहरूलाई के सुनाउनु। अनि भिडियो बनाउनु पनि त्यस्तो राम्रोसँग आउँदैन, पहिला सिकाइदिनु होला कस्तो खालको भिडियोहरू चाहिँ तपाईँहरूलाई मनपर्छ होइन। के गर्नु अब, हुन त मेरो लागि चाहिँ एउटा मेमोरी रहोस् भनेर नै बनाएको भिडियो हो। तपाईँहरूलाई चाहिँ मेमोरी रहोस् भनेर मैले बनाएको भिडियो चाहिँ त्यति राम्रो नलाग्न सक्छ, हेर्दाखेरि झ्याउ लाग्न सक्छ, तर पनि कृपया 5-10 मिनट चाहिँ यसो मेरो लागि एक नजर यसो हेरिदिनुहोस् न ल, माया गरिदिनु होला। अनि के गर्नु, केही गर्न नसके पनि भिडियो चाहिँ बनाइरहनु पर्छ है सबैजनाले। अब भाइरलै हुनुपर्छ भन्ने त छैन होइन, तर भाइरल नभए पनि बुढेसकालमा हेर्दा चाहिँ मजा आउँछ, आफ्नै भिडियो आफैले हेर्दाखेरि मजा आउँछ। अहिले त ठिकै हो, कहिलेकाहीँ यसो हेर्न मन लाग्छ। अब यही भिडियो चाहिँ अबको 1-2 वर्षपछि हेर्दाखेरि सायद रमाइलो लाग्छ होला, अथवा 5-6 महिनापछि हेर्दाखेरि सायद रमाइलो लाग्छ मेरो विचारमा। तपाईँहरूलाई कस्तो लाग्छ कुन्नी भन्नु होला है। सायद यो चाहिँ गहुँ बारी होला, गहुँ छर्नु भएको जस्तो छ। अनि यहाँ चाहिँ मकै, हरियो मकै पनि रहेछ। अनि हिँड्दैछु, कहिलेकाहीँ यसो भिडियो बनाउन मलाई रमाइलो लाग्छ। अब स्पेसल वर्डहरू त त्यस्तो केही आउँदैन तपाईँहरूलाई सुनाउन, सुन्न सक्ने खालको, अब मिठो लाग्ने खालको नभए पनि यसो धैर्य धारण गर्नुहोला मेरो भिडियो हेरेर होइन। त्यस्तो इन्टरटेनमेन्ट हुन्छ या हुँदैन त्यही पनि हेरिदिनु होला, मेरो चाहिँ तपाईँहरूलाई रिक्वेस्ट। अनि अब चाहिँ म पुग्न पुग्न लागिसकेँ अफिसतिर। अनि यहाँ चाहिँ कस्तो राम्रो करेसा बारी लाग्यो क्या, आलु बारी रहेछ। अनि यता चाहिँ साग कस्तो राम्रो कि, कति राम्रो। मलाई चाहिँ सागहरू चाहिँ यस्तो साप्रेको चाहिँ हेर्न चाहिँ कति धेरै मनपर्छ, तर खाना चाहिँ म त्यति धेरै मन पराउँदिनँ। साग त्यति धेरै मन पर्दैन मलाई, हल्का मात्र कहिलेकाहीँ खान मनपर्छ। अब म चाहिँ यहाँबाट देखिने चाहिँ उयो देखिराखेको चाहिँ मेरो अफिस हो, यहाँ पुगिसकेको। अब लास्ट लास्टमा सुन्तलालाई पनि एक नजर हेरिदिनुहोस्। फाइनली गाइस, अब चाहिँ भिडियोको अन्तमा आइसकेको छु। यतिन्जेलसम्म हेरिदिनु भयो मेरो भिडियोलाई, अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। फेरि भेटौँला।